दर्शकवृन्द सबैजनालाई नमस्ते, स्वागत छ खाइतरम रिपोर्टरमा। तपाईहरुलाई स्वागत छ। लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला र फुल भिडियो हेर्नु होला। साथसाथै आज हामी बाजेको श्रीमती लिन हामी एउटा जारको घरमा आइसकेको छु र हामी बाजेले त्यहाँ श्रीमतीलाई फकाउँदा पनि श्रीमती जाँदिन, म नयाँ दुलासँग बस्छु, म तसँग जाँदिनँ भन्ने कुरा गरिरहेछ। के बाजेले जबर्जस्ती लान सक्ला र? तपाईहरु हेर्नु होला फुल भिडियो।
तैँले फोन गरे गरे हेरे 9 महिना भइसक्यो तैँले यहाँ फोन गरे गरे।
बस्नु।
कसलाई थर्कायो तैँले?
यत्र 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 निल पाउनु गरी जहिले कुट्थ्यो कुट्थ्यो, जहिले यसै गरी कुट्थ्यो, जहिले कुट्थ्यो, जहिले पिट्थ्यो मलाई।
थर्का कसले त? कसले थर्कायो तैँले? हेरे मुजी केले नपिट्नु?
के त हो,
तेरो त तेरो फोनै 24 घन्टा फोन, 24 घन्टा यही केटालाई यही केटालाई फोन गर्ने त
अनि तपाईँले किन अनि फोन गरेको त?
यत्रो यत्रो निल हुने गरेर पिट्थ्यो मलाई जहिले पनि।
हेरे
हेरे
मुजी
भने यस्तो तगडा उठ्नु भएको थियो।
फोन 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 24 हो खुकुरी
खुकुरी लिएर आउँथ्यो मलाई गाउँले, जान्न म जान्न, म जान्न पुग्यो भनेर
ल हिँड।
के यस्तो बहिनी, यस्तो श्रीमान श्रीमती बिच सम्बन्ध
जान्न। होस्
मेरो त नि
भइसके पछाडि सानोतिनो मनमुटाव हुन्छ होइन?
होस् होस्, मेरो त्यसो भयो, होस्। यस जहिले त्यस्तै गरिरहन्थ्यो, एक दिन मात्रै
अनि त्यो त तपाईँले पनि त
ल 24
सधैँभरि।
9 महिना
घन्टा पनि मलाई दिवस चाहियो, म लिएर त जानु पर्यो नि म।
मेरो यहाँ घरबाट आउँदा टाउको यत्रो भएको थियो, आँखा यत्रो भएको थियो।
ओ
म जान्न
हेरे
डिभोर्स चाहियो, डिभोर्स त गर्नै पर्छ तपाईँले।
दिवस द्याओस्, तर म त्यो घरमा टेक्न जान्नु जाने भएदेखि भोलि बिहान मेरो ला तिमीहरूले मार लयो भनेर भनिदिन्छु। ए म जान्न।
ए त्यत्तिकै सजिलो छ नि, भिडियो यहाँ सबै रेकर्ड भइरहेको छ, तपाईँको भिडियो
त्यत्तिकै सजिलो छ।
ल ल ल ल ल ल तपाईँहरूले चाहिँ मेरो उ गर्नु अनि कति बस्नु?
सबै रेकर्ड छ। यहाँ बस्नु तपाईँ। अब डिभोर्स
फकाउनु न फकाउनु।
ए बस्ने कति बस्ने त्यहाँ मान्छे यो हिँडेदेखिको राम्रो चाहिँ मेरो एक मुठी पानी तताएर खाने दिने मान्छे छैन हाम्रो घरमा। हेरे यो
तँ निक्लेर हिँड्यो भने म गरेर खान्छु, तँ गइहाल निक्लेर भन्ने
फकाउनु रहेछ यो फोनमा।
होइन। उसले फकाएको होइन,
हेरे हो कि होइन मलाई थाहा छ नि। हेरे
तँ निक्लेर हिँड्यो भने म गएर खान्छु, तँ भालु राडी निस्केर हिँड भने आजै भन्ने, बिहानै भन्ने, बेलुका हिँड्ने, यत्रो यत्रो सुन्ना निल यत्रो यत्रो लट्ठीले हान्ने मलाई।
हो नि, हानी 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 हानी।
यो तपाईँले आरोप लाउनु भएको के जस्तो लाग्छ? गाउँलेले त त्यस्तो भनेको छैन कसैले।
गाउँलेले किन भन्थ्यो अहिले मलाई, किन भन्थ्यो गाउँलेले? कतिजनाले पिटेको थियो यसले मलाई पिट्दाखेरि उहाँ उसबाट के अरे खाल्नाबाट खसाली खसाली कति पिट्थ्यो मलाई।
अनि गाउँलेले भनेको हामीले बाबाले सोद्धाखेरि बाबै तपाईँले
अहिले त गाउँलेले मलाई किन भन्थ्यो त्यस्तो भनेर?
होइन, पहिला चाहिँ धेरै माया गरे गरे पछि तपाईँ मोबाइल चलाउनु थालेपछि बिग्री पछाडि मात्र उहाँले अलिक कडाइ गरेको अरे।
होइन मलाई होइन मोबाइल नचल, पहिला मैले मोबाइल चलाएर 3-4 महिना मलाई जान्न,
मलाई त्यो हो नि। ल ल ल ल ल ल हिँड तुरुन्तै हिँड।
एकछिन बस्नु न बाबै।
म गएँ नि त्यो घरमा टेक्नै
हेरे हेरे
अनि यहाँ सुन्नु,
जान्दिनँ, जान्न मलाई त्यो
ल तुरुन्तै हिँड।
यहाँ सुन्नु,
ल बाहिर निकाल्नु, यहाँ भित्र बसेर भएन।
घरमा नलाने भए जान्छु होइन।
बस्नु अरे।
यता आउनु न, काम
के भित्र बसेर मेरो बाहिर निकालेर
ए ल, ए बाहिर बाहिर ल ल, गर्मी भयो बाबालाई, गर्मी भयो नि त बाबालाई।
यसलाई नपारिकन म छोड्दै छोड्दैन।
ल आउनु, के गर्ने अरे?
पार्ने यसैलाई पार्छु म। हेरे पार्ने जति यसैले पार्ने सबै नै
ल अब बुवा के भन्छ, नजाने भन्छ त नि, नजाने भन्छ,
लिएर जान्छु नि मेरो स्वास्नी। हेरे त्यसको प्रमाण के छ ल देखा न पहिला।
लिएरै जाने, लिएरै जाने।
हेरे मैले त बिहे गरेर स्वास्नी नि, मेरो प्रमाण छ। के प्रमाण देखाउनु पर्यो मैले? जे भनौँ उयो देखाइदिन्छु म।
अनि जानु मान्दै छैन त बुवा।
हेरे
बुवा कसो गरौँ?
होइन जाने मान्दै नमानेदेखि डिभोर्स दियो न। म चाहिँ मलाई डिभोर्स चाहियो, केलाई चाहिँ उ गर्ने त्यसलाई?
यहाँ ठिक हो, अब उतै जानु पर्यो होइन, यहाँ त
हेरे अब यहाँ कारबाही मेरो हुँदैन। हेरे
हो,
अब त्यत्रो चाहिँ 14 वर्ष छोरी बिहे गरेर हेरे
उहाँको श्रीमती हो कि उहाँ त जानै पर्छ आरसी गर्नुको लागि कानुनको हिसाबमा। अब उहाँसँग बकाइदा सबै कुरा कागजपत्रहरू छ होइन।
हजुरहरूले नि भनिदिनुहोस् न एकचोटि। उहाँ त अब डिभोर्सको लागि त जानै पर्यो होइन, अप्ठ्यारो पर्छ भोलि, उनीहरूलाई नै अप्ठ्यारो पर्छ। अब बुवा यहाँ सुन्नु न, नरिसाउनु।
बा नरिसाउनु नरिसाउनु, सबै यहाँ गाउँलेले सबैले भन्दै
अब डिभोर्स दिएर अर्कै बिहे गर्नु, अब के गर्नु त अनि?
लिएर जान्छु भनेर भनेपछि भएन। म कस्तै तपाईँ पनि के के भनेर भने
लिएर जाने अरे। अब अलि हाम्रो बालाई तपाईँलाई अब मसँग अब हेर्नु त, यो बालाई माया लागेर हामी कहाँबाट आएको अनि अब लाने भनेर अब आएको। अब फकाउनु पर्यो अझै अलिक। यसो गर्नु बा, एकचोटि गएर प्रिय तिमीलाई म सधैँभरि माया गर्छु, सधैँ त्यो भैँसी र चाहिँ गाईको दुध दिन्छु, घिउ दिन्छु भन्नुभयो।
त्यो प्रेत म भन्ने तिमीसितको कुरा म भन्ने तिम्रो तिमी मलाई यहाँ अब
अनि त अनि यो सुन, त्यसरी नभइकन त्यो तपाईँले अनि बस्दिनँ बाहिर बाहिर पनि त्यसरी कडा बोलेर त जाँदैन नि त, अलिक फकाउनु पऱ्यो क्या, अलिकति फकाउनु न।
हेरे
यसरी मायाप्रीतिको कुरा नगरी त अनि कहाँ बस्छ अनि?
अलिकति चाहिँ बुढो भएको मान्छेको चाहिँ हेरेर चाहिँ 9 महिना ट्याक्र्याक्क भइसक्यो।
तपाईँको जारले गाना गाएर फकाउनु भयो, अब उल्टो फेरि उयो गर्नु परेन त।
हेरे 9 महिना ट्याक्र्याक्कै भइसक्यो।
अब त दोहोरी खेल्नुपर्छ।
यसले फोन गरेर चाहिँ फकाएको अरे यसले। हेरे
बा, अब दोहोरी खेल्नुपर्छ, दोहोरी फकाउनु पर्यो।
अब जारले दोहोरी खेलेरै लिएको रहेछ अनि श्रीमतीलाई।
गीतै भने दोहोरी
गीत अघि भन्दै थियो त मैले गीत गाएरै लिएको भनेको, दुई तिनवटा गीत उसले यहाँ पटाउनुको लागि यहाँसम्म ल्याउनुको लागि दुई तिनवटा गीत गाएको अरे। अब तपाईँले 6-7वटा गीत गाउनु पऱ्यो अनि मात्रै जान्छ। हो हो, तर अलिकति माया देखाउनु पर्छ क्या बुवा, अलिकति माया पनि देखाउनु पर्छ अलिकति।
देखाइसकेको छ, माया देखाइसकेको छ।
ल हजुरहरूले पनि एकचोटि भनिदिनु न, ल कुरा राखिदिनु न।
अब यो विषयमा भन्नुपर्दाखेरि सर है, हामीले देखेको जानेको कुरो विशेष गरी उहाँले भनिसक्नुभयो हामीसँग प्रमाण छ।
हजुर हजुर,
हो, साँच्ची नै मान्छे देखभेट भइसक्यो होइन। अब नभेट्दाखेरि खोज्नु पर्थ्यो, तर खोज्दै जाँदा भेटियो। यो कुरोलाई अब उहाँसँग प्रमाण छ भने कानुन प्रक्रियामा कसरी जाने? उहाँको भनाइमा सिधा सादा तरिकाले मान्यो भने मान्यो, मानेन भने यो कानुन प्रक्रियामा जान्छ।
हो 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 हो, पाउँदैन पाउँदैन, हो
यहाँ कसैले लुकीछिपी गर्नै पाउँदैन है। त्यो दाबीदार भोलि उहाँले छोडेर उहाँले म छोड्दिनँ भन्नुको अर्थ पनि साँचो हो।
हो,
भोलि उहाँले छोड्ने बित्तिकै उहाँ घटनामा जाला, समात्छ उहाँलाई, कानुनले उल्टो पो पारिदिन्छ उहाँलाई है।
जाला, हो हो, समाज छ समाज छ, एकदम एकदम। तर
त्यस कारणले गर्दाखेरि यो कसरी हुन्छ, यो समाधान पक्षमा जानु असल हुन्छ है।
हो, तर बुझ्दै बुझ्दैन उहाँले चाहिँ, त्यो उहाँको श्रीमती चाहिँ बुझ्दै बुझ्दैन फेरि
होइन मेरो
होइन, उहाँले बुझ्नै पर्ने हुन्छ, किनभने कानुनले बुझाउने कुराहरू हो यो।
कुरा। हो हो हो
हो, उहाँले भोलि म मान्दिनँ भने पनि, उहाँसँग म जान्न भने पनि उहाँले कागज प्रक्रिया मिलाएर कानुन तर्फबाट उहाँले चाहिँ ऊ पाउनुहुन्छ, छुटकारा पाउन सक्नुहुनेछ।
हो हो, एकदमै एकदमै एकदमै। त्यो उहाँको कुरा उहाँले पनि सुन्नुपर्छ। बोलाउनु त होइन, उहाँ बोलाउनु त, उहाँलाई बोलाउनु त, यहाँ बोलाउनु, यहाँ बोलाउनु त।
हजुर हजुर
होइन, तपाईँको यो कुरा उहाँले पनि सुन्नु पर्यो, उहाँले पनि बुझ्नु पर्यो। यहाँ सुन्नुहोस्, तपाईँको यहाँ आउनुहोस्
म जान्न, डिभोर्स दिन्छु, म जान्न। जहिले पिट्थ्यो मलाई, यत्रो काल्लाबाट खसाली खसाली पिट्थ्यो। त्यो घरको परिवारको मान्छेले सबले, अहिले हाम्रो गाउँको मान्छेहरू कोही पनि छैनन् अहिले।
एकचोटि। अघिकै शब्द हजुर, एकछिन तपाईँको कुरा हामीले राखिसक्यौँ यहाँ। तपाईँको कुरा सबै रेकर्ड भइसकेको छ यहाँ।
खसाली खसाली
उहाँ हजुर यहाँ स्थानीय हुनुहुन्छ, उहाँले भनेको कुरा सुन्नु एकचोटि, भनिदिनुहोस् सर फेरि एकचोटि, उहाँले बुझ्नै हुन के।
खसाली खसाली।
हजुर, यस्तो कुरो है, हुनु त हामीले सबै कुरो देखा चाहिँ छैन हो।
हो
यहाँ तपाईँहरूले जे बोल्नुहुन्छ त्यसको अनुसार हामी बोल्ने हो र यहाँ देखेको अनुसार कुरा गर्ने हो।
हो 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 हो
अनि कानुनले के भन्छ त्यो अनुसार हामी जानु राम्रो हुन्छ। अब तपाईँ जुध्यो, झगडा गर्यो, भाग्यो, हामीलाई त्यो थाहा भएन, कसरी गयो, कसरी आयो, कसरी झगडा पर्यो त्यो पनि हामीलाई थाहा छैन।
हो हो हो, एकदमै एकदमै,
तपाईँ दुईजना साक्षी हुनुहुन्छ र त्यहाँ सामाजिक हिसाबमा को कतिजना मान्छे साक्षी हुनुहुन्छ, त्यो अनुसार अब तपाईँले जुन कुरो उहाँलाई कसरी छोड्नुभयो, के गर्यो, तपाईँलाई पिट्यो या चुट्यो, हेप्यो, त्यो हामीलाई थाहा भएन होइन।
हो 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 हो, थाहा भएन,
र विशेष गरी हामी देख्दछौँ उहाँले भन्नुहुन्छ मेरो आफ्नो मान्छे हो, मसँग प्रमाण छ, उसलाई नलगी म जान्न।
छ जान्न,
अब तपाईँ जान्नुहुन्न भने, तपाईँ म जान्न भन्यो भने यहाँ त केस हुन्छ होइन, पुलिसहरू आउँछ, अनि
हो हो, के सुन्छ, आउँछन्,
म जान्छु, म सिधै
त्यहाँ कारबाही प्रक्रियामा तपाईँ कानुन प्रक्रियामा
हो
अदालत जान्छु, म घरमा
जानुपर्ने हुन्छ।
हो हो हो
जान्छु, त्यो घरमा त म एक्लै जान्छ। म जान्छु, जान्छु, डिभोर्स दिनै जान्छु, तर म त्यो घरमा
ठिक छ, हो हो,
हो
जान्न, त्यो घरमा
तपाईँसँग मन परेन, तपाईँले इच्छा भएन, श्रीमानको पनि इच्छा भएन, मिलमिलाप भएन भने तपाईँहरू चाहिँ भिन्नै बस्नु पनि सक्नुहुन्छ है।
हो, सक्नुहुन्छ, हो, स्वतन्त्र विचार, हजुर,
त्यस कारणले गर्दा स्वतन्त्र तपाईँहरूले पाउन सक्नुहुन्छ। तर यहाँ बसेर अनि फेरि म चाहिँ जान्न यताउति तपाईँले जबरजस्ती पनि गर्नु पाउनुहुन्न र यहाँ कानुन प्रक्रियामा जानुपर्ने हुन्छ।
हो, सक्दैन, हामी त कानुन त होइन, हजुर,
हामीले त केही गर्नु सक्दैन, हामीले जे देख्यौँ त्यही मात्रै भन्ने हो होइन। असल कुरो के छ, कानुनमा मिल्ने कुरो हामीले गर्नुपर्छ, नत्र हामी पनि ठ्याङ्ग्रोमा जान्छ भोलि त को कानुनलाई मिच्ने भन्नु थाल्छ।
हो, एकदम सही कुरा उहाँको, हो हो हो, एकदमै सही कुरा,
त्यस कारणले गर्दा तपाईँहरूको जुन विशेष केस छ त्यो केसहरू मिलाउनुतर्फ जानु राम्रो हुन्छ।
हजुर, हो, एकदम, हो,
यदि मिल्दैन भने हजुर हो, ल विचार गर्नु सर, ल हामी लाग्छौँ
जान्छु सर, म अदालत जान्छु, म घरमा जान्न। म त्यो घरमा
ए लाग्नुहुन्छ, ए हस्, हजुर
है, म चाहिँ लाग्छु, अब जान्छु पनि
मेरो एकचोटि
हजुर हजुर,
घरतिर है,
जान्न।
हस् हस् हस्, धन्यवाद हजुरले यति कुरा राखिदिनु भयो, हस्।
दिनभरि उतातिर खाँदियो, ल के के गर्नु हजुर, धन्यवाद।
र अब अनि यहाँ सुन्नुहोस्, तपाईँ अहिले जानु भएन भने भोलि के कसो भयो भने त अघि नै भन्नुभयो उहाँले, उहाँ पर्छ त तपाईँको होइन, अहिले
कहाँ नजाने केही पनि हुँदैन मलाई।
केही पनि हुँदैन भनेर हुँदैन नि त, कानुनले भन्दैन नि त यो।
होस्, म त्यो घरमा त जान्न, एक जान्न दुई जान्न, मलाई
तपाईँले भनेर हुन्छ? लु तपाईँ कानुन हो भन्नु त, कानुनले भन्दैन नि त त्यो।
म बरु सिधै अदालत जान्छु, डिभोर्स दियोस् मलाई, त्यति भएर छुटकारा। मलाई अस्ति पनि मरेन मान्छे,
बसौँला, भोलि बिहान डिभोर्स गर्ने अनि जाने। अब केलाई चाहिँ उ गर्ने हो नि त? ले अब केलाई चाहिँ अरे हामी चाहिँ खर्च गरी गरी चाहिँ अरे यहाँ आउनु।
अनि हो त,
ले
अनि हो त, यहाँ सबै समाज छ, यहाँ सबै समाजले हेरिरहेको छ।
हो कि
मलाई डिभोर्स दियोस्, भोलि बिहान छोडिदियोस् मलाई।
ल ले
म डिभोर्स दिन मात्रै जाने, म त्यो घरमा जान्न
भोलि यो तपाईँको यो
अनि
म।
समाज हो क्या, भोलिको दिनमा अब तपाईँले पक्का पनि यहाँ त छोड्नुहुन्न होला, यो समाजले भनेको कुरा पनि तपाईँले मान्नुपर्छ क्या।
हो हो त, समाज यत्रोजना छ, सबै समाज छ यहाँनिर।
अब डिभोर्स दिएपछि चाहिँ अरे उहाँको हातमा नै चाहिँ अरे बिग्री खाएन भनेर भनेदेखि त गाडीमा चाहिँ लिएर जाने,
यता आउनु न बुवा तपाईँ।
उता जानु अरे
धुलखेलमा बस्ने, अनिखेरि चाहिँ भोलि डिभोर्स चाहिँ दिने।
उहाँले त
अब होस्
उहाँको त बिहे त भएको कारणले तपाईँले नछोडेको होइन।
हेरे ए
भोलि तपाईँ केही भएको खण्डमा त उहाँले जेल हालिदिन्छ मान्छेले, तपाईँको माइती हालले मेरो छोरी चेली कहाँ लगिस् भनेर उहाँलाई मुद्दा हाल्दै त उहाँ जेल जाँदैन। त्यस कारणले त फार्से त हुनु पर्यो।
त्यही भएर मलाई डिभोर्स दियोस्, म अदालत जान्छु। म त्यो घरमा त जाँदै जान्न,
कहाँ जाने त?
अनि कहाँ जाने त?
जान्न म, जेसुकै होस् म जान्न म त्यो घरमा,
कहाँ जानुहुन्छ त? होइन कहाँ जाने चाहिँ कहाँ त लु भन्नु? यहीँ बस्ने कि होइन?
यहीँ बस्ने हो।
यहाँ त बस्नु पाउनुहुन्न। अब अहिले
लु उसो भने ले
दिवस दिने, दिवस दिने अरे बुवा दिने भनिराख्नु भएको छ त।
दिने भन्दैछ त।
दिने डिभोर्स किन नदिने?
मलाई उहाँ लगेर छोड्नु पनि तपाईँहरू जिम्मेवारी हुनु।
हामी उतै जाने हो, काभ्रे जाने हो।
ल हुन्छ।
मलाई एक्लै छोड्ने होइन,
तपाईँहरूको फार्से नभई हामी सँगसँगै जाने हो त।
तपाईँसँगै जाने हो हामी।
तपाईँहरूको कामको लागि हामी हिँडिरहेको छौँ।
तपाईँको बाजेलाई उहाँ बुबा
मलाई त्यो घरमा लगेर छोड्नु।
बुवा उहाँ छोराले नबोलाउनु, केही छैन, छोराले नबोलाउनु। यहाँ सुन्नु, उसको छोराले न उता बुवाले चाहिँ गल्ती गरेको, तपाईँको जारसँग मात्रै कुरा हुन्छ तपाईँको। ल अब लु छिटो तयारी हुनु, ल तयारी हुनु त, तयारी हुनुहुन्छ ल।
झार्नेको साह्रै भेटिहाल्छ नि।
मलाई अस्ति हिँड्ने बेलामा जब लाउने लुगा बथार पनि नदिएको यिनीहरूले खोसेर। अझ यिनीहरूले मिडियामा के भने थाहा छ, धन सम्पत्ति ब्याङ्क ब्यालेन्स कति के थियो त? यिनीहरू यसले कमाएर एक रुपियाँ ल्याएर दिँदैन थियो मलाई। घर दुध बेचेको पैसा जब 6-7 हजार आउँथ्यो, चामलले त्यही पैसाले, तेलले त्यही
दुध बेचेको चाहिँ भन्ने हो।
होइन त्यो मेरो सुन गहनाको पैसा सबै जा।
पैसाले, मासु खा त्यही पैसाले, छोराछोरी पढा त्यही पैसाले। मैले ब्याङ्क ब्यालेन्स कति तेरो सुन मैले के तिमीले यिनले भने मलाई त्यो घरमा पस्दाखेरि एक जोर कपडा पनि एक जोर चप्पल दिएको छैन।
ए मलाई जा। ए
मैले कति के दिएको छ र मलाई?
छैन छैन, मेरो मैले कमाएको सम्पत्ति चाहिँ सहयोग गरेर हो भने त
मैले दुःख गरेको बरु मलाई त्यो आधी हो, त्यो मेरो मैले दुःख गरेको आधी दिए पनि मलाई फरक पर्दैन। मैले दुःख गरेर जोडे हो, यिनीहरू केही जोडे जहिले जाँदा खाएर हिँड्थ्यो।
अनि तपाईँले आधी दिनु फरक पर्नुको लागि त तपाईँ आधी दिन लिनुको लागि त तपाईँ बुवासँग बस्नु पर्यो नि त।
मैले चाहिँदैन भनेको छु त, मलाई चाहिँदैन, मलाई छोडिदिए हो, मलाई चाहिँदैन भनेको छु त। किन चाहियो मलाई? मैले जोडे सम्पत्ति होस् माया मारिदिएँ, मैले चाहिँदैन भनिरहेको छु, चाहिँदैन मलाई।
सानो भाइ, कान्छा यता बस न।
अब बाबा पनि बुढो भइसक्यो, अब छोराछोरीहरू एक्लै।
चाहे बुढो बुढो मान्छेको बानी हुनु पर्यो नि।
अब तपाईँले त्यो भन्नुहुन्छ, अब तपाईँ समाजले त एउटा न एउटा समाजले त
छैन होस् चाहियो होस्, समाजले वरालाई मृगलाई खेद्यो त नि समाजले।
के भयो के भयो बुवा, के भयो बुवा, के भयो बुवा, के भयो?
को नि भाग्यो कि भाग्यो होला है, तपाईँलाई जारकोमा छोड्दैन, डर लाग्यो।
साथीले छोड्यो भने डर लाग्यो?
ए साथी त के मुजी त्यो मुखमा लाउनु पर्दैन मलाई बहुत।
ल अब
बाघ हो कि क्या हो बाजे?
हाम्रो सरहरूले हामी पनि अब रात परिसक्यो है, समय पनि गइसक्यो, अब छिटो
लु छिटो निर्णय गर्नु न, फोन गरिदिनु भयो खोइ?
होस्, मलाई डिभोर्स चाहियो भने म भोलि धुलिखेलमा आउँछु, होस् छोडिदिए मलाई, म यहीँ बस्छु।
त्यसरी मिल्दैन नि त बजै।
लगेर मलाई उहाँ लगेर मलाई छोडिदिनु जान्न म।
कि अब होइन प्रहरीको रबरमा जानु पर्यो कि हाम्रो रबरमा जानु पर्यो होइन?
होइन प्रहरीलाई फोन गरिदिनु भयो होला त? गरिदिनु भएको छ छैन?
पहिला गरिदिनु भयो अघि के भन्नुहुन्छ ल भन्नु त।
प्रहरीलाई फोन गरिदिनु भयो।
तपाईँ हाम्रो रबरमा जाने हो भने मिडियाको रबरमा जानु पर्यो होइन, प्रहरीको रबरमा जाने हो भने प्रहरी बोलाइदिन्छ जानु। तपाईँ त्यसरी आफ्नो सोचले त गर्नु मिल्दैन।
कसको कसको रबरमा जानुहुन्छ तपाईँ? प्रहरी के हाम्रो लु भन्नुहोस्।
तपाईँलाई दुईवटा अप्सन
जे गर्दा हुन्छ, जे गर्दैन हुन्छ मलाई।
हजुर जे गर्दा होइन, तपाईँले भन्नु पर्यो।
भन्नु न, तपाईँ म प्रहरीको रबरमा जान्छु कि अब होइन उहाँसँगै श्रीमानसँगै मिडियाको रबरमा जान्छु भन्नुहुन्छ ल।
हुन्छ होस्, म प्रहरीसँगै जान्छु।
ल त्यसो भने प्रहरी लु बोलाइदिनु, बोलाइदिनु, प्रहरी बोलाइदिनु।
ल बोलाइदिनु।
जान्न म त्यो घरमा त जाँदै जान्न।
को हुनुहुन्थ्यो के अरे अघि वडा सदस्य प्रतिनिधि आउनु भएको थियो नि, उहाँलाई फोन गर्न लगाइदिउँ त।
फोन गर्नुभयो होला हौ, उहाँ सोधौँ न,
गर्नुभयो?
आउनुहुन्छ? बुवा अब प्रहरीबाटै गरौँ है, प्रहरी आउँछ, मान्दैन त, प्रहरीबाटै गरौँ।
अब जसो गरे पनि मलाई डिभोर्स चाहियो कि मलाई स्वास्नी खोजिदिनु पऱ्यो। हो नि, मेरो भात पकाउने मान्छे चाहियो नि त।
ए स्वास्नी पनि खोज्ने माछा त बाजेले त।
हेरे
त्यो चाहिँ नखानु बा, त्यो
अनि त्यहाँनिर यसको प्रमाण न सरमानको त्यहाँनिर मान्छेसित त्यहाँनिर आएर त्यहाँनिर यसले त्यहाँनिर किन त्यहाँनिर विभिन्न किसिमको 9 महिना भयो यिनीहरूको त्यहाँनिर यो हिमटिम भएको रहेछ।
चर्ती कला
हेरे चल्ती गाएर हेरे ए म त फिटिक झार्दिनँ।
कसो अरे?
हेरे मर्नु पऱ्यो यहीँ नै मर्छु म।
यता बाजे बस्यो, यता बजे बस्यो, हेर
हेरे
बाले अब यहाँबाट जाँदै जाँदिनँ भन्नु थाल्यो फेरि, अब फिटिक्कै बरु यहीँ मर्छु भन्दैछ। अब यहीँ बस्ने तपाईँ जारको घरमा राख्छ त जारले?
म
अनि यो त अचम्मै भयो त, अचम्म भयो त यो त।
यत्रो त्यहाँनिर उ गराएर त्यहाँनिर यस्तो तरिका गराएर हेरे
अब भेटियो भेटियो, भेट्नु त होइन। अब तपाईँ त्यसो भने अब नजाने, यहीँ बस्ने तपाईँ, ऊ नगएसम्म नजाने,
म बस्ने यहीँ बस्ने
यहीँ बस्ने। अब यहाँ सुन्नुहोस्, तपाईँ जानु भएन भने बाबै पनि यहीँ बस्ने भनिरहेछ।
यहाँ अब कुरा
अब के गर्ने, राख्ने यहीँ बाबैलाई?
दुवैजना मिली मिली उहाँलाई सोधौँ न, जारलाई उहाँको
लु भन्नु त, होइन बाबैको कुरा यो आयो नि त, अब यहीँ बस्ने भन्छ अब।
पऱ्यो नि त नि। हाम्रो त्यहाँनिर बिजोग पारेपछि
होइन त अचम्मको कुरा आयो त नि, बाबैले पनि अचम्मको कुरा राख्नुभयो त अहिले।
अनि खोजिदिनु
अब उहाँको कुरा त त्यही आयो त। बाबै भन्नु उहाँलाई के भन्नुहुन्छ फेरि, के हो के भन्नुभयो? यहीँ बस्ने तपाईँ।
भन्नुहोस्, के भन्दै हुनुहुन्थ्यो श्रीमतीलाई, के भन्दै हुनुहुन्थ्यो ल भन्नुहोस्।
अब लु अब यहाँ राख्ने कि के गरेर राख्ने, लु भन्नुहोस् है तपाईँले पनि। अब बाबै त यहीँ बस्ने भन्छ,
यो किन भन्नु नि यहाँ? यो मलाई निकालेर
बस्थ्यो नि।
ऊ बस्नुहुन्छ है?
हेरे केले नभए
अनि यहाँ राख्नु पऱ्यो नि त, तपाईँ जाने राख्दैन होला
जारको घर बस्ने बा, ए बा,
प्रमाण त्यहाँनिर यहाँ चाहिँ डिभोर्स दिने भनेर विभिन्न किसिमको आएर हेरे यहाँ त्यत्रो त्यत्रो खर्च गराएर मान्छेले त्यहाँनिर उ गराएर
बिचरा, त्यत्रो गाडीबाट हेर्नुहोस्, रिजर्भ गाडी लिएर आएको त्यत्रो टाढोबाट।
मैले गाडी खर्च गरेर आइज भनेको थिएँ र
अब खोज्नु परेन मान्छेको, एउटा मान्छेको घरमा एउटा कुखुराको चल्ला, यहाँ सुन्नु न, एउटा मान्छेको घरमा कुखुराको चल्ला हरायो भने त आज कुखुरा आएन कहाँ गयो केले खायो भनेर खोज्छ।
किन खोज्नु? मैले नखोजेँ भनेर हिँडे हो। नखोजेँ भनेर मलाई निकालेको मान्छे मलाई नखोज भनेपछि किन खोज्नु नि?
तपाईँको त श्रीमती हो, अनि खोज्नु परेन?
परे छैन मलाई श्रीमती जस्तो मानेको थियो र मलाई।
भोलि गएर उहाँको तपाईँको उताबाट माइतीबाट
श्रीमती भएदेखि कहिले घारी घारी लुकेर हिँड्नु पर्थ्यो म त्यहाँ बसुन्जेल।
तपाईँले यो आरोप लाउनु भयो, अब गाउँलेले अब रानी बनाएर राखेको भन्नुभयो।
रानी बनाएर राखेको थियो मलाई, रानी बनाएर राखेको थियो, त्यही भएर हिँडेको के म मात लागेर रानी बनाएर राखेको थियो मलाई। केही गर्नु पर्दैन थियो, मैले काम भने केही गर्नु पर्दैन थियो, एउटा कुर्सी हल्लाको भरमा खाएर बसेको थिएँ म त्यो घरमा।
तपाईँको दिदीलाई फोन हान्नु त एकचोटि,
हान्दिनँ म, सब मोबाइलै छैन मसँग।
बुवा तपाईँको जेठी सासूको फोन हान्नु त एकचोटि, जेठी सासूको
छैन मान्छे
खोइ मोबाइल,
ऊ त भाइहरू लिएर गएछ त, भाइहरू लिएर गएको थिएन भने खै उतातिर गएको
जेठी सासूलाई एकचोटि फोन गरौँ न, कहाँनिर बोलाइदिनु त, त्यो फोन गरौँ एकचोटि जेठी सासूलाई।
किन
अब त्यस्तो भन्दैछ मान्दै छैन त, जानु के भन्छ उहाँको कुरा सुनौँ न। तपाईँको जेठी सासू क्या,
सामने गराइदिनु, बोल्नु बोलाइदिनु हो।
अँ उहाँको दिदीलाई कल गराउँदा हुन्छ नि एकचोटि,
एकछिन न एकछिन, चुरोट सकिन दिन्न, अहिले बोल्नुहुन्छ।
टेन्सन हो बिचरा एकोहोरी भइरहेछ, अस्ति पर एकोहोरी भयो मायाले क्या। अब उहाँले सही भन्नुभयो, उहाँले अब हामीले अब अर्को बिहे गर्नुभन्दा पनि उही नै चाहिने, अब मेरो उमेरको ल्याउने त्यसलाई स्याहार्नुको लागि ल्याउनु त भएन, मलाई पनि केही सघाउनु पऱ्यो काम भन्छ।
बुढोलाई आपद छ नि, आपद छ बुढोलाई, गोर्खा आउन गाह्रै छ।
हजुर अँ गाह्रै छ। अब उहाँको उमेरको ल्यायो भने उसलाई स्याहार्नुको लागि मात्रै ल्याउँदा भयो होइन, दुःख सुखमा साथ दिने
आफ्नो पोटो बार थोतिएपछि त्यो फोहोरमा झरे टिप्नु मिल्दैन।
हो। सही कुरा हो त, सही कुरा हो त। अब उहाँले चाहिँ साथ दिएको भए होइन उहाँको केही हल्का हुन्थ्यो जिन्दगीमा होइन, जिउनको लागि। फेरि यस्तो सर, फेरि उहाँको फेरि जग्गा जमिन पनि छ टन्नै, फेरि अँ गाई भैँसी
उहाँभन्दा ऊभन्दा यो नानीभन्दा अगाडि उहाँको त्यो उहाँ दाइको थियो कि पहिला श्रीमती पहिला
थिएन।
थिएन रहेछ नि, बुढो बुढो कन्ने बुढो बुढो
उहाँ त कन्ने हो नि, कन्ने हो,
बुढो कन्ने मसँग छौडी ल्याएको मात्रै हो, बुढी कन्ने हो। छौडा मात्रै हो मसँग ल्याएको, म ल्याएर पनि ल्याएको थिएँ।
गराइदिएको
यो बुढो यो काइन कन्ने हो कि के हो यो?
कन्ने होइन।
अनि बुढो कन्या नभइकन कसरी बिहे दर्ता भयो? तपाईँसँग मात्रै बिहे दर्ता त
कतिवटा ल्याएर, कतिवटा ल्याएर नानी?
कतिवटा लिएको अरे?
सधैँ चाड खाने पिट्ने नबस्ने के योसँग एक वर्ष भयो नि हिँडिहाल्ने।
कति ल्याएर? अनि ऊ चाहिँ सैनिक तिमीभन्दा अगाडि कतिवटा ल्याएर सैनिक?
5वटा हो कि कतिवटा ल्याएर म होला।
तिमीसँग छवटा?
उसले देखिरहेको।